6 जना दिदीहरू मध्येमा अब 2 जना दिदी मात्रै आउनु भएको छ। यहीँ नजिकैको कहिले दिदी अब नजिकको तीर्थ हेला भने जस्तै अब कहिले आउँछ आउँछ थाहै छैन। आमामामा बाँस हल्लाएको त्यहाँ। बिजोग लैजाउँ लैजाउँ, तातो रहेछ नानी। पानी हाल्दै दिदी पानी। ल टोपी खसेछ। आमाको नाममा हामीलाई छोर 17 दाउ भयो त।
70 दाउ अरे 17 दाउ 70
17 दाउ।
हामी त आज एक दिन खुवाउने तैँले साथ देखाइरहेछ त।
सेकुवातिर डोको फुर्लुङ घुम सकटी आयु आयु तरुल।
हेर न कुत्रो
भ्याइयो मम्मी, अलिकति काँचो लानु।
यो के अरे?
छैन।
आहा पिँढीमा त आज त पानी नपरे भए त बबाल दामी हुन्थ्यो दिदी है। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकबिन सबैजनालाई आमाको मुख हेर्ने दिन, आमा औँसीको हार्दिक मङ्गलमय शुभकामना। सबैजना कहाँ कहाँ हुनुहुन्छ आफ्नो मम्मीलाई एकचोटि सम्झेर फोन गर्नुहोला, भिडियो कल गर्नुहोला सम्भव छ भने। म चाहिँ यी चट्ट ठुला आमा पिँढीमा, सानो आमा पिँढीमा, के अरे कुर्सीमा। आमा खै हात छोड्नु त। Good morning.
Good morning.
आज त मुख हेर्ने दिन हो नि तपाईँको मुख हेर्ने दिन हो के?
हो, आज त नि आज
दिदीहरू आउँछ टन्नै आज रमाइलो हुनेवाला छ दर्शकबिन।
मोबाइल दिदी आउँछ, को को आउँछ यो।
दर्शकबिन अहिले चाहिँ चट्ट म माथि रुम्सी गाउँमा मासु बनाएको थियो, एउटा कुखुरा सिँगै, त्यो लिनु जानु लागेको, बनाएर राख्नु भयो होला हाम्रो रुम्सीको साथीले। आमालाई नि ल शुभकामना है। अलिक चिसो छ बिहान, के अरे माथि रुम्सी गाउँमा मासु लिनु जानु लागेको, सर गएर आइहाल्छु। जानुभन्दा अगाडि सर हेर्नुहोस्, हिमाल खुलेको छैन, तुवालो लागेको छ, घाम पनि लागेको छ मधुरो। यतापट्टि बन्दीपुर साइड। ल रुम्सी जाँदाखेरि माथिबाट केशवटार बजार यस्तो देख्छ दर्शक पनि हाम्रो गाउँ सर्लक्कै। त्यहाँ के फुल फुलेको रहेछ, आहा कति राम्रो देखेको। यता हाम्रो टोल माथिपट्टि यो सबै केशवटार बजार, हाम्रो घर हो त्यहाँ, मेरो घर हो त्यहाँ। आफ्नो गाउँलाई अलि माथि डाँडामा गएर हेर्दाखेरि साह्रै राम्रो देख्ने है दर्शक पनि। यता जाने रुम्सी। ल साथीहरू अहिले चाहिँ म रुम्सी गाउँमा आइपुगेको अवस्था यस्तो देखाएको छ रुम्सी बिहान बिहान। टोल टोल छ। अहिले चाहिँ म तल्लो टोलमा। यहाँ त लोकल गोलबाट काटेर यसरी राखेर छ, आमामा काइत्त पारेछ। यो घरमा चाहिँ भित्र प्लास्टर गर्दै रहेछ है। ल मिजुमाले चिया खाँदै हुनुहुन्छ भने यता कति मजाले सजाएर राखेर छ। ल यहाँ आहा डोको फुर्लुङ घुम सकटी। ल आइपुग्यो दर्शकबिन रुम्सी गाउँबाट मासु लिएर। अब दमौलीबाट बुहारी र कान्छी दिदी आउँदै हुनुहुन्छ अरे एकैछिनमा।
यहाँ गाउँको मेरो ए नानी आइपुग्यो।
उताबाट को आयो? ल आइपुग्यो उताबाट। ल हेर ल ल हेर ल हेर ल ल हेर ल हेर ल हेर,
सानो मान्छे सानो मान्छे सानो। ल
बिर्सौँ हामी नि बनाले भएको त
छेक्यो त आमालाई ढोगेको त यार।
सर्भिसिङ
11 बजे त बल्ल रानी सर्भिसिङ जाने स्कुटी।
कान्छी 8 बजे।
आमालाई जिउ गर, ठुलो बाबालाई जिउ गर।
ल मलाई नि जिउ गर्ने च्याप्पा ठुल्ठुलो हुने
यता निमालाई पनि
ऊ
जिउ।
उता ठुलो आमालाई,
निमा निमा
ला
यता आमालाई, ठुलो आमालाई
उ त आमालाई फेरि
नानी है
आऊ यता।
आमालाई आमालाई
यता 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 ल
आमालाई आमालाई
ल
अब खै मलाई मलाई खै मलाई
ठुलो बालाई ठुलो बालाई ठुलो बालाई
ओके,
ठुलो बाबालाई पनि गरी कमाइ।
किन 6 जना दिदीहरू मध्येमा अब 2 जना दिदी मात्रै आउनु भएको छ। ए नजिकैको कहिले दिदी अब नजिकको तीर्थ हेला भने जस्तै अब कहिले आउँछ आउँछ थाहै छैन, एकछिन आउँछ।
बाख्रा चराउनु गइसक्यो।
ठुलो दिदीले आमा आमा ए म के अरे अन्जन ल यहाँ
हेर यसमा त
पाख्न पखाले रोटी सोटी
ल ल ल
र तेलै भएको
सबै दिदीहरूले ल्याएको खानेकुरा मिसाएर यहाँ बनाउँदैछ। आमाले फेरि खाइ पनि सक्यो। आमा आमा खाइ पनि सक्यो हो।
खाँदैछ खाने ल ल
ए हे यता चाहिँ कहाँ दिदीले ल्याएको हो? ए आमा सेल रोटी पो रहेछ, मासु बाह्र पनि छ।
बाह्र पनि छ, बाह्र पनि छ। आमालाई खुलाइसक्यो।
बेबी ब्याड हेबिटै उ ठुलो बाबाले हेर्नुभयो त्यहाँ। उता हेर त के रहेछ त्यहाँ।
यी बाह्र
आमाको नाममा हामीलाई छोर शत्रु दाउ भयो त।
सत्र दाउ अरे 17 दाउ
सत्र दाउ।
हामी त आज एक दिन खुवाउने त अहिले सधैँ खुवाइरहेछ त।
सत्र दाउ।
पानी खानु पर्यो नि त।
तपाईँ भिडियो जानु जेकेल के त्यो बेला जानु अहिले बनाइदिन्छु।
फेरि सधैँ खुलाएको देख्दैन है भाइ मान्छेहरूले। एक दिन ल्याएको
अनि एक दिन जाऊ के नाचिच्यानी हुन्छ एक दिन खुलाएको त।
ल ल ल ल
सधैँ खुलाउने मान्छे खुलाइरहेछ, हामी एक दिन खुला पनि के देखाउने एउटा।
तपाईँ सधैँ आए पनि कहिले कहिले आए पनि अब माया गर्छ फेरि।
हामी त कहिले कहिले मात्रै हो नि त, बेला बेला।
के त्यही
यो
सानो के गरेको तिमीले?
अन्त बिहा
पानी फाल्न नि ल, हालेर अर्को हाल्ने।
के गरेको हो?
ए मै झिके झिके ल मै धेरै मान्छे के
खाइहालेछ त आमाले। ल
कहाँ
यो चाहिँ कहाँ दिदी?
कान दिदीको
ल आमा आँप आँप ल
समय राखेँ ल।
छोराले नि खुलाउनु न औँसीमा
ल यता आमालाई पनि खुलाउनु पऱ्यो यार। खै आ गर्नु त पर्दैन,
खै भिडियो बनाइदिन्छु म, तपाईँ त देख्नु।
आमालाई खुवाइदिएँ अब आफै खाने हो।
ल सासु आमा बिचरा धेरै भयो क्या आमालाई त थोरै तोक्नु।
धेरै नखुवाऊ, कठैभरि लै लै
एउटा एउटा मात्रै
ल
खाना छाना।
भयो।
ल छाना चाहिँ खुकुनी है।
नाप्नु
अनि
हामी भात खाने जाने
चक्कु खसेर ऊ होला है।
चाल्नु न।
ल खानु खानु, भात नखानेहरू।
ल यो खानु न।
ल आमालाई नुहाउँदैछ दिदीहरूले।
त्यसको
आमाको ताल यस्तो छ। के छ ताल? के छ? के लाएको?
तेल ल्याउनु छ।
आयु आयु
हेर न कुत्रो
भ्याइयो मम्मी अलिकति काँचो लानु
तरुल। यो के अरे पिँडालु र
छैन यति हो लौरे रोटी भन्दा त यस्तो पो मनपर्छ।
लाउरे पिँडालु। यो चाहिँ यो चाहिँ तरुल। यी आमा पिँडालु
भेडालो होइन तरुल हो, सखर नामे
के अरे तरुल खानु
वा
सकेछ?
त्यहाँको
पानी आउला जस्तो पो छ यार, आकाश कराउँदैछ, आमा नुहाइसकेको। यहाँ बाहिर चट्ट बवाल तरिकाले चिकन भेराइटी भेराइटी बनाएर खाने भनेको त पानी पर्ला जस्तो भयो त यार।
जान्दैन।
पानी पर्ला जस्तो त यार आज आमाको मुख हेर्ने दिनमा बबाल यहाँ आँगनमा खतरा दामी गर्ने भनेको त यार। ल दिदीले यहाँ आगो सल्काइसक्नु भएको छ। पानी पर्ला पर्ला जस्तो भयो भने पानी परिसकेको चाहिँ छैन। अब हामीले बाहिरै पकाइहालौँ चाँडै चाँडै। अब यहाँ मासु बिहान ल्याएरको मासु अब काटकुट गर्ने तयारी हुँदैछ दिदीले, खुकुरीले आउँदैछ। कुखुराको टाउको बाङ्गे हानेको आमा खतरा बाङ्गे हाने दिदीले यहाँ। दिदीले यता प्याज
प्याजको डल्ला नि कत्रो हो।
छैन नहाल्ने
काट्दाखेरि झरेको।
आन्द्रा दिन्न क्या
त्यो छुट्टै पकाउनेहरू खुट्टा टाउको उहरू कलेजहरू
के गर्दा मासु पनि खान सिक्या हो
सबै नका। कसरी किलो छ दिँदै यहाँ?
के यो 725 को।
अस्ति नै हामीले काटेको।
अहिले त सबै ठाउँ घटेर गोलबाट
गोलभेडा त 100को 4 किलो हो।
4 किलो।
ए हो र?
कहिले एक एउटालाई 1 किलोलाई 200 पनि पाउँछ है।
दिदीले यहाँ हात चाहिँ
हात काटेछ र मेरो त
अलिअलि हात काटेर अब दिदी आउट।
काटेछ,
ल नानी बस।
त काटेछ के हो के?
न बर्खा भोलबाट माल्न खाले तर बाबु चाहिँ साथी जाले
हो त नि, सुकाउने अनि पिसेर अनि भोलि पर्सि भिजाएर पिस्ने
ले सात जम्मे खामुले बर्खा र दिन्छ के बाबु चाहिँ त्यो उले न
है।
निस्कियो त्यो बोले।
ओखलको त छ लेन नानी
उता र्याकमा छ दिदी ओखल।
ओखलले त यो हाल्नु पर्यो
यो त्यो त
दामी पिस देखेको,
यो पोलेर
बेचे पनि तपाईँले अलिक मेसो पाएन तपाईँले खोलामा सुका।
यस्तो सोलिड देखेको।
मोबाइल डुमिटो होस् नान्जा क्या पेट के हो।
सेकुवातिर मासु काटेर सकेको, कराई तातिन लागिसकेको थियो। अब यसलाई भित्र सार्नुपर्ने अवस्था।
भित्र उचालेर लैजाऊ।
लैजाऊ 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 लैजाऊ, बाहिर भित्र पकाउने। अब हावा चल्यो, हावा।
पनि गएछ।
हाँ लाइन गयो?
यही बेलामा लाइन होइन त्यति मात्रै भए त हुन्थ्यो।
ए अब सक्यो, अब हावा फेरि।
घरि
ऊ आकाश त खुलिसक्यो हेर त।
घरि उता जाऊ घरि
ल्यायो।
ल्याऊ ए अहिले लैजाउँ ल।
के अरे सानो? खोइ बेलौती?
पाक्छ नि है।
ए त्यो त
ओ खुर्सानी टिपेर डोटो बाबु फिजी खुर्सानी अझ भित्री
होइन अहिले मजाले तातेपछि हाल्यो अनि एकैचोटि तातेपछि अनि
ले मन करे।
होइन, अस्ति दमलेबाट ल्याएको छ क्या हरियो खुर्सानी गाजरसँग। यहाँ चाहिँ दिदीले ठिकै छ।
कटिङ गर्नु काट्या पो।
अहिले हावा फेरि यताबाट आएको हो, अघि यताबाट यसरी गइरहेको थियो, अहिले यताबाट यसरी गइरहेको थियो। पानी त आउँदैन थाहा भइसक्यो, हावाले माथि बादल चाहिँ लगिसक्यो। एउटा झुप्प बादल हो त्यहाँ रहेछ, त्यो बादल ठ्याक्कै यहाँ सिधा माथि आयो भने मात्रै हो यहाँ पर्ने। ए छिरिङ छिरिङ, आमामामा बाँस हल्लाएको त्यहाँ, बाँस हल्लाएको। बिजोगहरू लैजाउँ लैजाउँ, तातो रहेछ नानी। पानी हालिदिए दिदी, पानी। ल टोपी खसेछ। यो आगो तातो आगो भित्र काम लाग्छ।
होइन त्यस्तो नलैजाऊ त पोल्छ।
अब भित्र भित्र पकाउने।
अर्को लाइट बालेर ल यो पनि त।
अब अरे
म मेरो लाइट लिएर आउँछु अब। ल सब कुरा भित्र हुने। अब मेरो लाइट युज हुन्छ। लाइन गएको छ किनभने सानो छोडा त, म भित्र जान्छु, यता आउनु त। दिदीले यहाँ सफा गर्दैछ। एकछिन तर्साइदियो हावा र पानीले, पानी त आएन, हावाले फेरि हरायो फेरि। कस्तो अचम्मै भयो त आजको दिन त। एक मिनटको हावाले आत्तिएर सबै भित्र लग्यो, आगो सागो निभायो। अहिले फेरि सुनसानै भयो, न पानी न हावा। हजुर के रे,
50 भित्र अर्कोमा
के खोइ? ए बाइक, ए बाइक ओढ्ने खोइ?
बाइकको ओढ्ने खै
ए भित्र भित्र ल हेर्नु त, बुद्ध जस्तो गरेर मन्दिर जस्तो गरेर चुपचाप बसेछ सबै। यहाँ आगो निभाइहाल्यो।
होइन त बाबा।
चार पनि भइहाल्छ छैन यार, घामले बाहिर बस्नै सक्दैन खासमा अरू दिन। अहिले यस्तो अँध्यारो 7 बज्न लाग्यो जस्तो देखिरहेको छ। र दिदीले अदुवा लसुन,
चिचले होमस्टे ये खाता अनि काट निलो काट गेल फोटो न
ए दिदी बरु उसमा
है
ये खाता त्यो
सजिलो हुन्थ्यो होला।
सेलोटानो ग्यालमाङ करे बाबु
खबर काटी साइना लुटु
हाम्रो बुहारीले चट्ट गोलभेडा काट्दैछ, उतापट्टि मासु पाक्दैछ। त्यो ताई चाहिँ त्यहाँबाट तातो राप आएर छेक्यो भने त नानी तिमीलाई।
पकाउने मान्छेलाई छेक्यो।
ल गोलभेडा मजाले हाल्नु, यो आफ्नै बारीको गोलभेडा टन्नै छ है।
धेरै छ गलौडा,
गोलभेडाको पिर मान्नु पर्दैन।
गलौडाको पिर मान्नु पर्दैन, बटुकोमा अटेन, त्यस कारणले यहाँ बबाल गरेर खाने हो।
अब त टुट्टु भयो।
ल अब सेकुवालाई डेकोरेट गर्न जाँदैछौँ। मरमसला बेसारहरू नुन हालेर पिँढी कान्छीले पकाउँदै, आमाले यहाँ के गर्दै ठुलो आमा नुहाएर मस्त सुतिराख्नु भएको छ। ओहो पड्केको पड्केको पड्केको।
तपाईँ
राख्यो भने त राति त मुखले बोक्ने हो।
आधा हो गरेर आधा ठेकेर।
पहिला हाल्यो भने डढ्छ नि त, त्यही भएर यत्रो बेर मासु भुट्दा त त्यही भएर एकछिन यसो गरेर चलाइदिएछ अब रातो रातो।
ओके मा कहाँ गएर आउनु भएको?
टोइलेट गएर आएको।
ए हो, ए ल ल ल। मसला ल पानी
आधा किलै भन्छ, आधा किलो। उहिले चाहिँ एकदम लडोडो हुन्छ कि
ले कोइला निकाल्दै दाल भुट्ने। ओहो कोइला कसरी निस्केको यार, कस्तो खतरा कोइला निस्केको। ल बाहिर बस्नु भएको आमा?
बाबु।
होइन चकटी छ। ए यो दाल झर्नलाई, ल ल दाल झर्न यो सलाद धुने।
नुनको
ल चटक्कै भएको छ यो घरको गोलभेडा।
हुन्छ। यो अहिले पानी अलिक सुकेको छैन नि त, त्यही भएर हो चटक्कै हुन्छ।
ल अब भित्र मासु पाक्दैछ भने यहाँ दिदीले प्याज ए सलाद
सलाद काट्दैछ। एकछिन है, एकछिन एकछिन है, एकछिन।
इरा जेक्स पार्किले से क्या हो गाजर थियो
फाल्टु मैले
नै माझ्यावर प्रेसर पार्टी लियो झन् चिबी निसी ज्यामी ज्यामी झन् प्रेसर मरे
यिनीहरू चाहिँ जे केले नि।
440 मका नाचे ए चिबी मपी थार गोम वा वा खुइदा आइमा 7 बजे तारा बट फेरि नु आची
यो चुरुप यता
अलिअलि पिरो हुन्छ कि फेरि यो यसले।
उति चारो सको ते कम भेन्नु जाल
त्यत्रो एक मानै त म
उठायो उठायो, सक्यो मासु सक्यो।
अलिकति मात्रै
गर्दैछ, हेरेर हुन्छ नि। मेरो हातमा निकाल्छ।
दाल बनाउनु लागेको
कति हालिदिउँ चिल्लो
हाल ठिक्क not loose भएर चिम्टाले कस्दैछ नानीले।
पोल्छ कि फेरि। लसुन झार्ने।
लसुन झानेको ल तेलमा लसुन झानेको दर्शकले एकदमै टेस्ट लाग्यो।
लसुन
यो उतापट्टि भात पनि बसाइसक्यो है, सानो कराई सानो कुकरमा बारा रोटी सेल टन्नै छ, त्यस कारणले सानो कुकर यो प्याज
ए अँ ल यो प्याज
कुकर सानो कुकरमा चाहिँ भात पसालेको, किनभने यो चाहिँ घरकै दाल है, हाम्रै मासको दाल यसपालि होइन त, हाम्रै मासको दाल होइन।
हो मासको।
ल ल हाल्यो।
अनि दिदीले पनि पठाएको होला यो।
यो आफ्नै बारीको कालो दाल। दिदीले पठाएको भनेको कस्तो दाल?
दिदीले यो गेडागुडी खै के के हो पठाउनु भएको छ अरे।
ए
अब गोरिठो हुने रहेछ क्या हो।
पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो, यता रातो ए पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो, तुरुन्तै पानी हरायो फेरि सब थन्काएको। दिदीले यहाँ हाम्रो बारीको काँचो साग लिएर आउनुभयो सलादसँग खानालाई। अलि धेरै ल्याइदिनु पुग्छ यति नै हुन त, यो मिठो हुन थुप्रैजना छ नि त।
हुन त कति धेरै खान्छ, खाँदैन अरूले त, हाम मात्रै रुचाउनु।
त नि है गयो पानी हललललै अनि सिटी लगाइन्छ।
ल त यो पनि हाल त त्यहाँ।
ल ल ल ल एकछिन एकछिन र र र
खै लबर छैन, छ यहाँ छ लबर।
के के लबर?
ए ल यहाँ हामी बेबी घर जाने, खोइ घर जाने। यो तर मलाई
सुकेको भए चिसो भएर नगर्ने।
अँ त नि है। खर 5 बजेको छ, आमामामा 7 बजेको जस्तो भइरहेको छ। अरू बेला 7 बजे यतिको हुन्छ, अझ 5 बजे नै यस्तो भएको छ। के साह्रो के अरे बाक्लो बादलले ढाकेको यार। ल यो थन्काएर राखेको थालहरू अब धोएर आज पाहुना झ्याममा खाने।
अब धोएर
एकदम धेरै धेरै कति
होइन मैले
ल ल
बान्ले क्या मान।
अब
के खाएको रे नानीले?
चिया खाँदैछौँ, हेर्नु त पिँढीमा लहरे।
के खाएको हो?
हेर न सबै हालेको फेरि।
अब कहिले
म यति म खाएँ है।
दाल पनि पाक्यो। अब यहाँ पापड फुराउने रे। र यहाँ चाहिँ सेकुवा बनाउनलाई यहाँ झिर एउटा मात्रै रहेछ हाम्रो। कहिले ल्याएको थिएन नि यो झिर?
मैले उहिले
ए गाउँमै बस्दाखेरि ल्याएको थियो झिर, एउटा मात्रै ल्याएको त्यतिखेर।
एउटा मात्रै होला, त्यही पोलेर खानलाई।
ए अनि बाँकी चाहिँ चिम्टामा त्यो मजाले साबुन पानीले धोएर ल्याएको।
सक्यो है, आगो नलाग्नु
त्यो छोड बढी सिटी लाग्यो भने तल डढ्छ अरे, फेरि पाकेको छ कि छैन भनेर।
पानी सुक्छ नि त।
भएछ भएछ। मोमो खतरा भइरहेको रहेछ यहाँ।
लागेन, ठिक्क भयो। अब दुई सिटी लगाएको भए ठ्याक्क पिठमा टाँसिन्थ्यो क्या।
सुक स्टार्ट। ए सही हो सही हो।
यो पानी हाल्ने होला नि यहाँ त नि दालमा त।
ल पहिला सेकुवाभन्दा पहिला यहाँ पापड बनाउनलाई चिम्टा चाहियो। भएको छैन रहेछ, नत्र त च्वाइँ भन्थ्यो नि होइन।
होइन भन्दैन, यो लोकल पापड हो नि त, तेल बढेको त्यही भएर।
ए ए
अस्ति मम्मीले मा सिकेको पापड अरे के।
ए यो चाहिँ हाम्रो केस्टरमा बनाएको पापड,
आज
आमाले बनाएको पापड। यो चाहिँ यो बजारबाट किनेर ल्याएको पापड होइन, आमाले बनाउनु भएको पापड हो, अर्ग्यानिक पापड।
अर्ग्यानिक।
यता बाक्लो बनाउँदैछ,
बाङ्गर काम जाति बाङ्गर।
यता चाहिँ गफ हुँदैछ। हाम्रो भेनाजी साहब आउनुभयो। भेनाजी पानी परेर दामी झुर भयो जस्तो यार।
चाहिँ आज
भेनालाई चट्ट टेबलमा राखेर खुवाउनु भनेको पानी परेर है, त्यो टेबलमाथि ताल भएछ यार भेनाजी यार।
आनन्द टेबलमा बसेर ससुरालीमा खाऊँ भनेर आएको कि।
ल आउने यता
बस।
टेबलमा त पानी ताल।
यसरी उन्दिउँ कि यस्तो लाम्चो उनाउँदै
लाम्चो गऱ्यो भने चाहिँ फर्काउनु मिल्छ क्या होइन।
यस्तो गरौँ है त। त्यसो
सेकुवा आयो दर्शक पनि सेकुवा।
ढिलो गर्दैन रहेछ है, फेरि पाक्दैन फेरि ठुलो रहेछ। यति
ल ठिक्क हुँदो रहेछ। ल ल एकचोटि चिम्टामा ट्राई गरौँ। छिरेन नि? ल ल ल भइगयो नि, छिरे त। ल चिम्टामा अँ अँ अँ
अनि यता नि हाल्दैन अनि यसो गर्ने हाँसो लाग्यो।
ल है चिम्टालाई झिर बनाएर घुम्छ, चिम्टा मात्रै फर्किन्छ, मासु घुम्दैन क्या। छिरेर रहेछ नि। ल भयो।
चाहिँ खतरा हुने बेला।
यति
सेकुवा चिम्टामा हेर दिदी, चिम्टामा खानेले जसरी पनि खान्छ क्या।
अनि चिन्तामा
ल दर्शक पनि हेर्नु त, ओहो हो झिलिक झिलिक भएको हेर्नु त, अहिले कति खुलेको हेर्नु त। ल दर्शक पनि हेर्नु त, पानी हावा चलेको त सबै खुलेर टाढा टाढाको पनि। ल है सेकुवा नयाँ हो, पुरानो खोइ त, खै खै ए ल सेकुवा पाक्यो। ल
बसो
लेना लेना कास के डेमो त क्या
धेरै थारीमा त छोरमा लिएर छन् फेरि।
अब nga मात्र लेना धेरै साह्रो खास
नगर न
आउँदाखेरि ला आयो बल्ल आयो भन्ने नि छैन।
नुन्ना
त्यहाँभन्दा के छ यो त?
ल दर्शकबिन, अब बेलुकाको साँझको खाना खाने बेला भयो छ।
8 जना अरे,
चट्ट खाऊँ न।
त्यही त धेर छैन के अरे, दिदीले ल्याउनु भयो अरे के अरे चक्का हालिदिन्छ है।
कसले ल्याएको यो बाह्र? ल ल ल ल है ल है, बाह्र भाग लाग्यो। उता फेरि पकौडा छ मैले दिदीले ल्याएको।
मिठो भयो हेर्नु त, यस्तो साह्रो
यो चाहिँ लोकल आमाहरूले बनाएको पापड हो, बजारबाट किनेर ल्याएको पापड होइन, त्यस कारणले अलिक छुट्टै देख्छ, खाँदाखेरि पनि अलिक साह्रो होला होइन, ल टेस्ट पनि अलिक नमिठो होला बजारको भन्दा, त्यही पनि अर्ग्यानिक सम्झेर खाँदैछौँ।
आमाले हालिदिन्छु त्यही पनि है। यो दुइटा मात्रै काँक्रो मात्रै देखेको थिएँ।
दुई दुई पिस मात्रै हाल्दै हुन्छ।
पचाउँछु पचाउनु एउटाको अहिले आमाको झिक्दिने, आमाले एउटा खानु
ए मैले दिदीले ल्याएको बङ्गुर, ए खसी,
होइन। बुङ्गुर खसी भ्याइसक्यो
ए भ्याइसक्यो, ए के छ, मैले दिदीले ल्याएको, ए ल ल
बिहान खाएको। ए खाइसक्यो बिहान। यो चाहिँ
के हो,
के ए
ए सेकुवा सेकुवा, त्यो त झिरबाट निकाल्यो तातो तातो खाने हो के अरे है,
मन तातो खाएको
ए हो यो सेकुवा, ल ल सेकुवा सेकुवा सेकुवा,
दुइटा हालिदिन्छ है। अब आमाले पनि खान सक्नुहुन्छ के अरे। यो त
ए सेकुवा तिन तिन पिस सेकुवा, तिन चार पिस, तिन चार पिस
यो चाहिँ मिठो छ जस्तो छ क्या।
है।
सानो डनले पनि खान्छ खान त।
हाला हाला
सानो मम्मी फेरि मासु त थुप्रै हुनुभयो के अरे, कहिले खानुहुन्छ दिदीहरूले?
ल मासु थुप्रै भयो भनेको रेडी भयो, रेडी भयो। लिएर जाने हो ठुला आमालाई लिएर जानु
त्यो आमालाई त्यो गाजर झिक्दिनँ कि
ए अँ है गाजर, ठुला आमालाई त गाजर काँक्रो केही मन पर्दैन।
अहिले सोधेर उ त उस पनि लेखिदिनु, त्यो के भन्छ बाह्र।
यो पनि निजाम न यो ठुलो आमालाई,
लिन आउने आमालाई
ठुलो आमालाई ल बस बस।
खानेकुरा त 84 व्यञ्जन हो आज।
84 व्यञ्जन नि 3-4 ठाउँको मिसा छ नि त, 4 ठाउँको मिसा छ।
ल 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 ल। दिदी कता गएको फेरि?
होइन यहाँ उसबाट भयो।
आमा के खान्छ र सानो? के? ल ल ल ल ल
ल
आमालाई नदिने हो कोक।
आमालाई दिने होइन,
कसको भएको थियो? ऊ हाम फाल्न लायो।
निमाको हो।
यहाँ बस्ने दिदी त।
होइन यो देवीलाई
ल ल ल
आमालाई पानी
आमामामामामा ल ल बस बस बस। ल अब खाने हो।
यो सेकुवा
यो आमालाई, यो मलाई। साग सुरुमा खाइहालौँ।
कासिम जाइटु माने
जाने
आदि आदि।
थोरै लगाइदिनु न मलाई।
आहा पिँढीमा त आज त पानी नपरे भए त बबाल दामी हुन्थ्यो दिदी है।
आँगनमा बस्दै हामी त
एउटा बेना थियो, बेना पनि गइहाल्यो, अनि हाम्रो सन्तान मात्रै भएछ।
अँ त नि।
एउटा कुरोमा सानो सन्तानलाई मिसाउनु भनेको भागिहाल्यो। बोलेको भोटी उछिट्दै जस्तै बुझ्यो।
ल ल आमाले नि खानुभयो, 12बाट सुरु गर्नुभयो।
मोबाइल बिग्रेको हुनु
मोबाइल बिग्रियो, त्यो आइफोनमा आउँछ नि।
12 सुरु गरे।
सेकुवा सेकुवा, त्यो सेकुवा हो। ल खायो खायो।
उसमा अहिले कागती नुन पुगेन दाइ, यो सेकुवामा
केमा ठिकै छ? अँ अँ सादा भयो, ठिकै छ, केही छैन, नो प्रब्लम।
सादा सादा छ क्या।
छैन यो कुन खाने हो?
औ सादा
सेकुवा
कस्तो खाले ऊ रहेछ क्या, नराम्रो खाले।
यसले
अनि बाह्रको त अनि
अर्ग्यानिक पापड हो नि त, अर्ग्यानिक।
यो त खानै पर्छ अरे, जम्मै खाने हजम गर्छ यसले।
किन
ल बिस्तारै चाहिने है।
त्यसमा त्यस्तो औषधि रहेछ क्या।
उयो साग खानु, साग
यो चाहिँ नि खानै पर्छ अरे के। जेटी पर्ले के त के इसे जेटी हजम जान्छ क्या इसे किन आची काम क्या होस् जेटी हजम जाके उसा काम
मन परे खाने हो, नमन परे भुत्रा खाने।
पकौडा खाने हो।
नमन परेको नि के खानु त?
ल भन्नु न।
नमन परेको नि है।
आची पछि बेस छ काक्लेस कै हो त्यो त हजम जाके बेस छ बेस छ बिरे नुन क्या
गाजर खाने हो, खान्छ खानुपर्छ क्या।
खैनीको गएँ
गाजर पनि नखाएको? गाजर मन पर्दैन दिदी?
के चाहिँ
खानु भयो
गाजर मन पर्दैन?
खैनीको गएँ ग्यास चाहिँ पर्ने होस् इर्को ठुलो ज्याइ चाहिँ स्वाद बाटे दमन निराल
मन परेछ कि नमन परेछ?
आमामामामा।
आज रातभरि डर लाग्छ होला, कहाँ सुत्ने हो बरु भुइँमा सुत्नु हो सबैजना।
नगेढ छ नि वा
यता सुत्नु पर्ला उता है दिदी, तिनजना यता सुतौँ, माल दिदी यता सुत्नुहुन्छ हुन्न? यता सुत्ने कि हामी तिन अन्जु दिदी म
रोटी खाने कोही छ?
नानी यता सुत्छु, दिदी माइली दिदी यता सुत्नु।
ओ हेलो, रोटी खाने कोही छ? रोटी खाने
म माथि
एक्लै त ऊ गुडुङ गुडुङ डर लाग्यो।
अहिले चाहिँ खाना खाँदैछौँ, रोटी सोटी सबै सेलसेल खाएर सक्यो।
म त आउँदैन म त मैले भात खाँदैन, म अब
अब सब कुरा यहीँ ल्याएर खाना खाँदैछौँ। दाल यता।
त्यो सानोको चाहिँ हाल्दैन।
बत्तीमाले।
किन?
ए तुनी
ए बाबु माइक उसा लानु।